भोजन गर्ने 7 दिन सात्विक भोजन भनेको बुझ्नुहुन्छ? सकेसम्म 7 दिन भेजिटेरियन बन्नु, बुझ्नुभयो नि? निवेदन छ मेरो, 7 दिन कथा सुन्ने व्यक्ति सात्विक भोजन गर्नु, सुन्ने मात्रै भए पनि सुन्ने हजुरहरू जो आउनुहुन्छ सबैले है, सकेसम्म सबैलाई म अनुरोध गरेँ सात्विक भोजन गर्नु। र यति धेरै पनि भोजन नगर्नु कि बार बार शौचालय जानु परोस्, यति थोरै पनि भोजन नगर्नु कि ध्यान कथामा नगएर पेटमा जाओस्, यस्तो पनि नहोस्। फेरि ब्यालेन्स मिलाएर एकदम, किन कथामा आइसकेपछि हजुरहरू केवल यो मन आफूले आफूलाई भगवानमा समर्पण गरेर, प्रभु म तपाईँको, मैले जीवनमा कस्तो कस्तो कर्म गरेँ होला, म मूर्ख हुँ, म पटमूर्ख हुँ, मलाई थाहा छैन म के गर्दैछु, तर म जस्तो छु नि प्रभु, मैले सुनेको छु हजुरको नाम पतित पावन हो, मैले सुनेको छु हजुरको नाम दीनबन्धु हो, मैले सुनेको छु हजुरको नाम भक्तवत्सल हो। त्यही भएर प्रभु म जे हुँ, म जस्तो हुँ, म पतित होला तर पावन बनाउन सक्ने क्षमता हजुरमा छ। त्यही भएर प्रभु म हजुरको श्री चरणमा छु, म कथा श्रवण गर्न सक्छु। यो संसारमा, यो कलियुगमा मेरो जन्म भयो, धन्य यो मनुष्यको जीवन मैले प्राप्त गर्न सकेँ। मलाई थाहा छ यो 84 लाख योनिको जुन गोलो घेरा छ नि, चक्कर छ, यसबाट एक्जिट हुने, बाहिर निस्किने एउटै मात्रै माध्यम छ, त्यो मानव शरीर हो। र यो मैले प्राप्त गरेँ र मेरो सौभाग्यले हजुर मैले सत्सङ्गमा जाने अवसर प्राप्त गरेँ। एउटा दुईटा भाग्य होइन रे, यहाँ लेखिएको छ सौभाग्य। जब भाग्यको उदय हुन्छ नि, भाग्योदयेन बहुजन्म समर्जितेन, एउटा दुईटा होइन, धेरै जन्मको पुण्य जोडिएर जब हजुरको जीवनमा भाग्यको उदय हुन्छ तब मात्रै कथा सुन्ने अवसर प्राप्त हुन्छ, सत्सङ्गमा आउने अवसर मिल्छ। र जो सत्सङ्गमा आउनुहुन्छ यो मनरूपी गन्दगीलाई धोएर भगवानमा आफूले आफूलाई समर्पण गरेर, प्रभु म जे हुँ म तपाईँको हुँ, मैले 7 दिन कथा श्रवण गरेँ, यो संसारिक जीवनमा मैले कर्म गरिरहेको छु, दौडिरहेको छु, भागिरहेको छु, सङ्घर्ष चलिरहेछ, यद्यपि म तपाईँको हुँ, होला मैले भक्ति गर्न जानेको छैन होला, म दिनरात बसेर म भजन पूजा गर्न पनि जानेको छैन, समय पुगेन होला प्रभु, कहिलेकाहीँ वाणीमा अशुद्धता भयो होला, मैले गरेका कर्ममा भुल भयो होला, जान अनजानमा कति चित्त दुखायो होला प्रभु, तर म जस्तो हुँ नि म तपाईँको हुँ है, म जस्तो भए पनि मलाई स्वीकार गरिदिनुहोस्। म यो 7 दिन बसेर कथा सुन्दैछु, म तपाईँको हुँ, मलाई स्वीकार गरिदिनुहोस्। मलाई थाहा छ आफ्ना आमा बाबाको लागि सन्तान कति प्रिय छ, म पनि तपाईँको सन्तान हुँ। यो संसारमा, यो विश्वमा जन्मिएका अरबौं खरबौं मनुष्यहरूले तपाईँलाई सम्झिन्छन्, त्यो मध्येमा म पनि तपाईँको एउटा छोरा हुँ, एउटा पुत्र हुँ, एउटी छोरी हुँ, मलाई सम्हालिदिनुहोस्।